9 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान समय निर्धारण। बिहिबार नै नतिजा प्रकाशन हुने। भक्तपुरको चाँगुनारायण नगरपालिकामा योजनाहरूको कार्य प्रगति सन्तोषजनक। छिटो छरितो सेवा प्रवाह गर्न ओडालाई मुख्य सेवा केन्द्रको रूपमा विकास गरिँदै। मौलिक संस्कृति मार्फत पर्यटन प्रवर्धन गर्न डोटीको दिपायल सिलगढी नगर क्रियाशील। लोपोन्मुख बाजा संरक्षण गर्न लागि परेको नगर प्रमुख मलासीको भनाई। पोखरा महानगरमा उपप्रमुखसँग महिला कार्यक्रम प्रभावकारी बन्दै। झोला बुन्ने उद्योग सञ्चालनमा आएपछि महिलाहरू स्वरोजगार बन्न सफल। र चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षको हालसम्म 1,30,000 पर्यटकहरूद्वारा भ्रमण। आन्तरिक भन्दा विदेशी पर्यटकहरूको संख्या बढ्दो रहेको तथ्याङ्क। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। निर्वाचन आयोगले बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बुधबार आयोगको कार्यालय कान्तिपथमा पत्रकार सम्मेलन गरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। प्रमुख आयुक्त थपलियाले निर्वाचन हुने 7 प्रदेशका उच्च अदालत रहेको जिल्ला सदरमुकाममा तोकिएको मतदान स्थलमा निर्वाचनको लागि आवश्यक सम्पूर्ण निर्वाचन सामग्री पुगिसकेको जानकारी दिनुभयो। आयोगले बिहिबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदानको समय निर्धारण गरेको छ। मतदान सकिएपछि बिहिबार नै नतिजा प्रकाशन गर्ने गरी व्यवस्था मिलाइएको आयोगले जनाएको छ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुख तथा प्रदेश सभाका सदस्यले राष्ट्रिय सभा सदस्य चुन्नेछन्। निर्वाचन अधिकृतको कार्यालय सुदूरपश्चिम प्रदेशले माघ 9 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी पूरा गरेको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचन सुदूरपश्चिम प्रदेशका निर्वाचन अधिकृत विदुर काफ्लेले बिहिबार हुने निर्वाचनका लागि मतदान केन्द्रमा मतदान गर्नुभन्दा अगाडिको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। निर्वाचन सामग्रीहरू सम्बन्धित क्षेत्रमा पठाइसकिएको पनि कार्यालयले जनाएको छ। निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्थापनलाई कडा पारिएको प्रदेशका निर्वाचन अधिकृत काफ्लेले बताउनुभयो।
सामग्रीहरू मतदान अधिकृतज्यूहरूलाई बुझाइसकेका छौँ होइन। मतदान अधिकृतज्यूहरू प्रत्यक्ष सभातर्फ र स्थानीयतर्फ दुईजना नियुक्ति गरेर उहाँहरू नेतृत्वमा सहायक मतदान अधिकृत सहितको कर्मचारी टोली हामीले चाहिँ 6 गतेबाट खटाइसकेका छौँ। अहिले उहाँहरू मतदान केन्द्र बनाउँदै हुनुहुन्छ। तपाईँहरूले जानुभयो भने उहाँहरूले मतदान केन्द्र बनाउने तयारीहरू गरिरहनु भएको छ। सुरक्षा व्यवस्थापन लगायतको चाहिँ व्यवस्थापकीय पक्षका सबै तयारीहरू हाम्रो पुरा भएर हामी।
माघ 9 गते बिहिबार बिहान 10 बजेबाट दिउँसो 4 बजेसम्म मतदान हुँदैछ। सुरक्षा व्यवस्था कडा पारिएकाले ढुक्क भएर मतदान गर्न पनि कार्यालयले अपील गरेको छ। लामो समयको हिमपातका कारण हवाई सेवा अवरुद्ध हुँदा हुम्ला सदरमुकाम सिमकोटमा महँगी र दैनिक उपभोग्य सामग्रीहरूको अभाव हुन थालेको छ। उडान अनिश्चित हुँदा सदरमुकाम सिमकोटमा तरकारी, खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको अभाव चुलिएको छ। सडक सञ्जालले नजोडिएको हुम्लाका लागि हवाई सेवा एकमात्र विकल्प हो। मूल्य दैनिक बढ्दै गए पश्चात गुजारा चलाउन समस्या भएको स्थानीय बताउँदछन्। कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरी लगायत जेलमा रहेका 11 जनाको मुद्दा फिर्ता गरी जेल मुक्त गर्नुपर्ने माग राख्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मोर्चाले टिकापुर घटनाको छानबिन गर्न बनेका समितिहरूले बनाएको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र आफ्ना मागहरू पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
जेलबाट मुक्त गरिएन भने टिकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो, गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो, राष्ट्रिय मानव अधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे। त्यो सार्वजनिक किन गरिँदैन? कि हामी डाँकै हो, चोर हो, फटा हो, यो देशको ज्यान मारा हो हामी? थारूहरूलाई, यो देशको जनतालाई टिकापुरमा के भएको थियो? टिकापुरको शान्तिपूर्ण राजनीतिक थारू।
खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष आरके खम्बुले देशमा संघीयता स्वायत्तता स्थापना गर्न संघर्ष गर्नेहरूलाई सरकारले दमन गर्ने नीति लिएको आरोप लगाउनुभयो। भक्तपुरको चाँगोनारायण नगरपालिकाले चालु आर्थिक वर्षका योजनाहरूको कार्य प्रगति सन्तोषजनक रहेको जनाएको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका उपप्रमुख बीना बास्तोलाले चालु आर्थिक वर्षमा सञ्चालित सडक निर्माण, खानेपानी, शिक्षा लगायतका क्षेत्रमा प्रभावकारी तवरले योजनाहरू कार्यान्वयन हुँदै गएको जानकारी दिनुभयो। नेपाल भ्रमण वर्षलाई लक्षित गरी नगरकोट भट्टे डाँडादेखि भत्किएको पार्टी सडक खण्डको निर्माण कार्यलाई पनि नगरपालिकाले विशेष चासो दिएको उपप्रमुख बास्तोलाले उल्लेख गर्नुभयो।
सबै ठाउँमा छैन। तपाईँहरू आउँदै यो सडकमा यो भत्किया पार्टीदेखिबाट यो नगरपालिका आउँदै हाम्रै गाडीलाई पनि कस्तो गाह्रो हुन्छ, घचाघुचु गर्छ, मोटरसाइकल आउने मान्छेहरू आउनै गाह्रो छ, कति मान्छे पल्टिने त्यो देखिन्छ। यो त दुर्दशै छ। केही अब त्यो प्रगति भयो भने चाहिँ म प्रगति चाहिँ ठ्याक्कै भन्दिनँ, भएको छैन, केही सोच हो कि भनेर मैले भन्न खोजेँ। उहाँलाई यही भन्न चाहन्छु, मिडिया मार्फतै म भन्न चाहन्छु, छिटोभन्दा छिटो यो चाँगुनारायणको बाटो, यो नगरकोट खण्डको बाटो, यो नगरकोट जाने बाटो जुन पर्यटन
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी तिमसिनाले हालसम्म 31% पुँजीगत खर्च र 39% चालु खर्चमा प्रगति हासिल गरेको बताउनुभयो। साथै नगरवासीहरूलाई छिटो छरितो सेवा प्रवाह दिने उद्देश्यले नगरपालिकाले ओडालाई मुख्य सेवा केन्द्रको रूपमा विकास गरिरहेको समेत प्रशासकीय अधिकृत तिमसिनाले उल्लेख गर्नुभयो।
अवस्था निकाल्दाखेरि 31% पुँजीगत खर्च हासिल गरिसकेका छौँ। त्यसको वित्तीय प्रगति 31% पुगिसकेको छ। चालु खर्चमा भने 39% को प्रगति हासिल गरिएको स्थिति छ। यो अवस्था चाहिँ सन्तोषजनकको रूपमा लिएका छौँ हामीले। सेवा प्रवाह स्वाभाविक रूपमा नगरवासीलाई सन्तुष्ट गराउने हिसाबबाट अगाडि बढ्न नगरपालिका प्रयास गरिरहेको छ। नगरपालिकाले वडालाई मुख्य सर्भिस सेन्टरको रूपमा, सेवा केन्द्रको रूपमा विकास गरिरहेको छ र त्यहाँका सेवालाई अनलाइन पद्धति मार्फत अझ बढी सरलीकृत ढङ्गबाट सेवा प्रवाह होस्, सफ्टवेयर।
यस्तै नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गर्दै नगरकोट नालदुङ पर्यटन विकास समितिको आयोजनामा माघ 10 गतेदेखि दोस्रो नगरकोट महोत्सव हुने नगरपालिकाले जनाएको छ। डोटीको दिपायल सिलगढी नगरपालिकाले नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। नगरपालिकामा बुधबार भव्य कार्यक्रमका बीच वृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो।
डोटीको दिपायल सिलगढी नगरपालिकाले नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। सरकारले सन् 2020 लाई नेपाल भ्रमण वर्षको रूपमा मनाइरहँदा नगरपालिकाले पनि पर्यटन प्रवर्धनका लागि सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। नगरपालिकामा बुधबार भव्य कार्यक्रमका बीच वृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो। पूर्व गृहमन्त्री एवं नेकपाका वरिष्ठ नेता भीम रावलले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा स्थानीय मौलिकपन झल्कन्थ्यो। कार्यक्रममा नगर प्रमुख मन्जु मलासी स्वयं मौलिकपन झल्कने पोसाकमा सजिएर पर्यटन प्रवर्धनमा लागि पर्नु भएको थियो। विशेष लोप हुन लागेको महिला पञ्चे बाजा, हुड्के, भुवा जस्ता बाजाहरूलाई संरक्षण तथा प्रवर्धन गर्नका लागि लागि परेको प्रमुख मन्जु मलासीले बताउनुभयो।
विशेष गरेर यहाँको पहिचान, यहाँको वेशभूषा र संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि हामीले यो आर्थिक वर्षमा हामीले यो बजेटिङ छुट्याएर महिलाहरूको लागि पनि र यही सम्बन्धीमा पहिचान पनि होस् र यहाँको चाहिँ सबैभन्दा चाहिँ लोप भएको बाजाहरूलाई आफ्नो यो संस्कृतिहरूलाई पहिचान गर्ने र संस्कृतिहरूको चाहिँ यो भनौँ बिलाउन लागेको संस्कृतिहरूलाई चाहिँ कसरी यसलाई चाहिँ संरक्षण गर्ने र यो पर्यटनहरूलाई पनि हामीले आकर्षित गर्ने खालको यही भित्रबाट हामीले विभिन्न खालको आज महिला पन्जे बाजा छ, विभिन्न खालको हुड्के भयो, भुवा भयो, यहाँकोलाई चाहिँ हामीले संरक्षण गरेर अब चाहिँ हामीले भ्रमण वर्षमा विदेशी भनौँ आन्तरिक पर्यटक भयो, विदेशी पर्यटकहरूलाई पनि हामीले यहाँको ठाउँमा देखाउनको लागि र होमस्टेको लागि व्यवस्था गर्नको लागि दिपायल नगरपालिकाले यो अभियान सुरु गरेको छ।
पर्यटकलाई लक्षित गरी उचित होमस्टेको व्यवस्था एवं अन्य भौतिक पूर्वाधारमा लागि परेको नगरपालिकाले जनाएको छ। खप्तड, शैलेश्वरी मन्दिर लगायतका थुप्रै पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि नगरपालिकाले उचित प्राथमिकता दिएको छ। टिभी टुडे समाचारका लागि डोटीबाट सपना सिंहको सहयोगमा शान्तिगिरी, काठमाडौँ।
समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। पाल्पामा दरबन्दी अनुसार प्रहरी नहुँदा सेवा प्रवाहमा समस्या देखिएको छ। 458 प्रहरी हुनुपर्नेमा हाल 313 प्रहरी मात्र कार्यरत छन्। करिब 145 प्रहरीको अझै अभाव देखिएको हो। प्रहरीको दरबन्दी अनुसार जनशक्ति अभावले प्रहरीलाई छिटो छरितो रूपमा सेवा प्रवाह गर्न समस्या देखिएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 16 मा प्रसुति सेवा केन्द्रको उद्घाटन गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले प्रसुति सेवा केन्द्रको भवन उद्घाटन गर्दै स्वास्थ्य क्षेत्रको सुधारका लागि आफू लागि परेको बताउनुभयो।
यो क्षेत्रमा रहनुभएका नागरिकहरूको स्वास्थ्य अवस्था वर्षमा एकपटक निशुल्क चेक गराएर बिरामीको अवस्था के छ भन्ने कुराका लागि तपाईले त्यो महाकाली अस्पतालसँग सहकार्य गरेर त्यति गरिदिनु भयो भने स्वास्थ्य क्षेत्रका लागि धेरै योगदान पुग्नेछ। आवश्यक प्रबन्ध गर्ने कुराका लागि तपाईले यो नयाँ अभियान चाल्नुहोस्। केन्द्र सरकारको तर्फबाट यहाँको जनतालाई के गर्नुपर्छ म पनि।
यसैगरी कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले प्रत्येक नागरिकका लागि स्वास्थ्यको आधारभूत आवश्यकता पूरा गर्न नगरपालिका प्रतिबद्ध रहेको भन्दै योग र आयुर्वेदको अभियान समेत सञ्चालन भइरहेको बताउनुभयो।
प्रत्येक नागरिकका बीचमा सेवा पुर्याउने उद्देश्यले हामी आफ्नो कामहरू अगाडि बढाइरहेका छौँ। ज्येष्ठ नागरिकहरूका निम्ति आँखा शिविर लगायतका कार्यक्रम गरेका छौँ र योग र आयुर्वेदिकको अभियानलाई अगाडि बढाउनका निम्ति हामीले 100 दिन जति निरन्तर रूपले 100 दिन लगातार 1900 वटामा योगका कार्यक्रमहरू अगाडि बढायौँ। सबै स्वास्थ्य कर्मी साथीहरूलाई अब घर घरमा कम्तीमा ज्येष्ठ नागरिकहरू, हाम्रो आमा बुवा दिदीबहिनीहरू जो गरिब छन्, विपन्न छन् या।
कार्यक्रममा वडा नम्बर 16 का वडा अध्यक्ष सुरेन्द्र विष्टले स्थानीयहरूले टाढा गएर प्रसुति गराउँदा शास्ति बेहोर्नु परेकाले ओडाबाटै सेवा दिने उद्देश्यले प्रसुति गृह सञ्चालनमा ल्याइएको बताउनुभयो।
अहिले चाहिँ सेवा सुविधा एकदम राम्रो पाइने भयो र हामीले सेवा सुविधा दिनकै लागि हामीले चाहिँ यो पहल गरेका हौँ। यो चाहिँ हाम्रो एकदम सुविधा दिन्छौँ हामीहरू भनेर म सोच गरिरहेको छु। जनप्रतिनिधि सबै लागिरहेको छु कि हामीले सुविधा दिने जनतालाई, एकदम टाढा भाग्न नदिने, एकदम इन्डियातिर नजान दिने, हाम्रो चाहिँ धनगढी कैलालीतिर पनि नजान दिने र हाम्रो यसैमा चाहिँ प्रसुति गराउनु भन्ने हाम्रो सोच हुनाले हामीले चाहिँ यस्तो कार्यक्रम राखेको हो। यो चाहिँ कार्यक्रम।
निकट भविष्यमै नगरभित्रका 13वटा वडामा स्वास्थ्य भवनहरूको निर्माण प्रक्रिया सुरु हुने जनाइएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 19मा उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालनमा आउँदा स्थानीय महिलाहरू उद्यमी बन्दै गएका छन्। दिनभरि अन्य काममा व्यस्त रहने महिलाहरू आफूले कमाई गर्न पाउँदा निकै हर्षित बनेका छन्। एक रिपोर्ट।
आर्थिक रूपमा सबल र सक्षम नहुँदा नेपाली महिलाहरू समाजमा पिछडिएकाले महिलाहरूलाई उद्यमशीलता मार्फत आत्मनिर्भर र स्वरोजगार बनाउने अभियान अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौरमा झोला बुन्ने उद्योग सञ्चालन गरिएको हो। पोखरा महानगरपालिकाद्वारा सञ्चालित उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गतको 13 लाख रुपैयाँमा तानबाट झोला बुन्ने उद्योग सञ्चालन गरिएको छ। महिला उद्यमी माया तामाङले उद्योग सञ्चालनमा आएपछि महिला दिदीबहिनीहरूले रोजगारी पाउनुका साथै बिहान बेलुकाको चाक टार्नुपर्ने जस्ता बाध्यताको अन्त्य भएको बताउनुभयो।
हाम्रो चाहिँ महिला उपमेयरले महिलाहरूकै लागि, किनभने हामी चाहिँ यहाँ बिहानभरि हाम्रो चाहिँ काम गर्ने ठाउँ भनेको खोलामा मात्र निर्भर छ। अनि हामी चाहिँ अब कतिपय चाहिँ यहाँ यस्तो पनि छ, खोलामा दिनभरि काम गरेर बेलुका छाक टार्ने पनि धेरै छन्। तर अहिले हामी सबै महिला दिदीबहिनीहरू चाहिँ आफैले आफ्नै ठाउँमा बसेर विभिन्न थरीका डिजाइनर ब्यागहरू उत्पादन गरेर एक दुई पैसा कमाउने अवसर पाएका छौँ। अनि यसमा चाहिँ धेरै हामीलाई चाहिँ वडा र के अरे नगर महानगरपालिकाले सहयोग गर्नुभएको छ। उहाँहरूको नेतृत्वमा नै हामीलाई यो ठाउँसम्म पुर्याउनु भएको छ।
15 जना महिला दिदीबहिनीहरूलाई 3 महिनासम्म सिप सिकाएर सञ्चालनमा ल्याइएको उद्योगमा झोला, पछ्यौरा, कोट लगायत हातले बुनेका सामानहरू उत्पादन हुने गर्दछन्।
यसैमा अगाडि बढ्न पाएँ। आर्थिक होइन, अब हाम्रो नि कमजोर थियो, यहाँसम्म पुर्याइदिनु भएको छ। हामी अब यसैमा धेरै पैसा कमाउनु पायो भन्ने छ।
महिलाहरूलाई उद्यमशीलताको पाटोसँग जोड्दै आत्मनिर्भर बनाउने महानगरको योजना अनुरूप उपप्रमुखकै सहयोगमा उक्त उद्योग सञ्चालनमा ल्याइएको वडा नम्बर 19 का सदस्य कोपिला केसीले बताउनुभयो।
उपमेयरज्यूलाई यो खालको विषयमा चाहिँ उहाँको समस्याबारे मैले सबै विवरण बताएँ। बताइसकेपछि हुन्छ, अब कसरी गर्नुहुन्छ गर्नुहोस्, त्यो जे खालको त्यहाँ उहाँहरूले चाहनुहुन्छ त्यही खालको चाहिँ अगाडि बढाउनुहोस् भनेपछि म यहाँ आएपछि उहाँहरूलाई जम्मा गराएर चाहिँ मैले एउटा मिटिङ राखेँ यही सम्बन्धी। अब के गर्ने त भन्दाखेरि उहाँहरू कतिपय एक दुई घरले यस्तो झोला पनि अलिअलि बुन्ने गर्नुहुँदो रहेछ।
महानगरले उद्योग सञ्चालन अघि वडाको आर्थिक सहयोगमा महिलाहरूलाई 3 महिने तालिम प्रदान गरेको थियो। तालिम लिएर महिला दक्ष भएपछि उद्योग सञ्चालन गरिएको हो। टिभी टुडे समाचारका लागि कास्कीबाट अनिता घिमिरेको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।
68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरण तथा नेपाल भन्सार एजेन्ट संघ सिनामंगलको संयुक्त सहकार्यमा बुधबार खुला रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। अस्पतालमा बढ्दै गएको रगतको अभावलाई न्यूनीकरण गर्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख विष्णुराज ढकालले जानकारी दिनुभयो।
खेलकुद लगायतका कार्यक्रमहरू आयोजना गरेर दुईटै, एउटा हाम्रो कार्यक्रम पनि पर्वको रूपमा मनाउने र यो ब्लडको जुन अभाव भइरहेछ त्यसलाई पनि हाम्रो अन्तर्राष्ट्रिय 68औँ भन्सार दिवस मनाइरहँदा यो कार्यक्रमबाट पनि त्यता सघाउ पुग्ने अपेक्षा गरेका छौँ। हरेक साल आउने एउटा पर्व हो यो पर्व।
दिवसको अवसरमा कार्यालयले हरेक वर्ष सरसफाई कार्यक्रम, खेलकुद प्रतियोगिता, रक्तदान कार्यक्रमको आयोजना गर्दै आएको छ। कार्यक्रममा रक्तदाताहरूको उल्लेख्य सहभागिता रहेको थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। कैलालीमा हात्तीपाइले रोग निवारणका लागि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। जिल्लाको लम्कीचुहा नगरपालिका स्वास्थ्य शाखाले हात्तीपाइले रोग निवारणका लागि संचारकर्मीहरूसँग अन्तर्क्रिया गरेको हो। नगर क्षेत्रमा हात्तीपाइले रोग निवारणका लागि माघ 25 गतेबाट सुरु गर्न लागेको हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानलाई सफल बनाउनका लागि स्वास्थ्य शाखाले सबै सरोकारवालाहरूसँग छलफल सुरु गरेको छ। जस अन्तर्गत बुधबार पहिलो चरणमा संचारकर्मीहरूसँग छलफल गरेको लम्कीचुहा स्वास्थ्य शाखा संयोजक जयन्ती विशीले बताउनुभयो।
यो रोगलाई निवारण गर्नको लागि आज हामीले लम्कीचुवा नगरपालिका स्वास्थ्य शाखाले यो कार्यक्रम आयोजना गरेको हो।
र यो कार्यक्रममा अब हाम्रो गत 6 वर्षसम्म लगातार हात्तीपाइलेको औषधिहरू खुवाउँदा पनि हाम्रो पास प्रोग्राम फेल भएको कारणले गर्दा एक वर्ष थप भएको हो र अहिले हामी फेरि अर्को चरणमा खुवाउन बाध्य भएका छौँ। र गत वर्ष हामीले 80% मात्रै हामीले लम्कीचुवाबाट यो औषधिहरू खुवाउन सफल भयौँ र अहिले चाहिँ हामीले 100% कसरी पुर्याउने, हाम्रो यो समुदायले औषधि लगेर पनि घरमा राख्ने होइन, औषधि नखाइदिने भएको कारणले गर्दा हामी यो व्यापक हाम्रो।
स्वास्थ्य शाखा संयोजक विशीले गत वर्ष 80%ले मात्र औषधि सेवन गरेकाले यस वर्ष 100%लाई औषधि खुवाउने लक्ष्य लिएको बताउनुभयो। अब आर्थिक समाचार। चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्ष 2076-77मा 1,30,392 पर्यटकले भ्रमण गरेका छन्। चालु आर्थिक वर्षको साउनमा 9,510, भदौमा 7,498, असोजमा 15,544 पर्यटकले निकुञ्जको भ्रमण गरेको निकुञ्जले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा 6 महिनाको अवधिमा आन्तरिकले भन्दा बढी विदेशी पर्यटकले भ्रमण गरेको तथ्याङ्क छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। माघ 9 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान समय निर्धारण। बिहिबार नै नतिजा प्रकाशन हुने। भक्तपुरको चाँगोनारायण नगरपालिकामा योजनाहरूको कार्य प्रगति सन्तोषजनक। छिटो छरितो सेवा प्रवाह गर्न ओडालाई मुख्य सेवा केन्द्रको रूपमा विकास गरिँदै। मौलिक संस्कृति मार्फत पर्यटन प्रवर्धन गर्न डोटीको दिपायल सिलगढी नगर क्रियाशील। लोपोन्मुख बाजा संरक्षण गर्न लागि परेको प्रमुख मलासीको भनाई। पोखरा महानगरमा उपप्रमुखसँग महिला कार्यक्रम प्रभावकारी बन्दै। झोला बुन्ने उद्योग सञ्चालनमा आएपछि महिलाहरू स्वरोजगार बन्न सफल। र चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षको हालसम्म 1,30,000 पर्यटकहरूद्वारा भ्रमण। आन्तरिक भन्दा विदेशी पर्यटकहरूको संख्या बढ्दो रहेको तथ्याङ्क। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।